नमस्कार, यो खबर भित्रको खबर हो। म कृष्ण नेउपाने। दर्शकवृन्द, सुनको चर्चा गरिरहनु पर्दैन, तर सुनको मूल्यको भने चर्चा गर्नुपर्ने अवस्था आएको छ। सम्भ्रान्त धातु सुनको मूल्यले नयाँ नयाँ रेकर्ड कायम गरिरहेको छ। यति पुग्यो भन्दा भन्दै अर्को मूल्य कायम भइसक्छ। मात्र 15 दिनको अन्तरमा एक तोला सुनमा 7,000 रुपैयाँ मूल्य वृद्धि भएको छ। सिजन तीजको छ अहिले। गरगहनाको कारोबार हुने यो बेला सुन मूल्य छोइ नसक्नु भएको छ। घट्ने संकेत छैन। 2-3 दिनको बीचमै मूल्यमा उतार चढाव भइरहेको छ। बढ्दा भत्त बढ्ने र घट्दा थोरै घट्ने। किन यस्तो भइरहेको हो सबैलाई थाहा छैन। तर डलर र युरो कमजोर देखिनु, सेयर बजार अस्थिर बन्नु जस्ता कारणले सुन नै सबैभन्दा सुरक्षित लगानीको रूपमा देखिएपछि यसको मूल्य आकाशिएको छ। शुक्रबार सुन प्रति तोला 52,250 रुपैयाँमा कारोबार भयो। तर कहिलेसम्म यस्तो चर्को रफ्तारमा जाने हो सुनको मूल्य? गहना किन्ने योजना बनाएका उपभोक्तालाई दिन प्रतिदिन निराश खबर सुन्नु परिरहेको छ।
सुनको मूल्य बढेको बढ्यै, रेकर्ड तोड्दै पहेँलो धातु, अझै कति चढ्ला यो पारो?
मूल्य बढेर सुनको आयात घटेको छैन, मात्र गरगहनाको कारोबार मात्र घटेको छ। लगानी सुरक्षित बनाउने उद्देश्यले काँचो सुनको खरिद बढ्दो नै छ। अन्तर्राष्ट्रिय बजार अनुसार प्रभावित हुन्छ सुनको मूल्य। अमेरिकी डलर अवमूल्यन हुनु, युरोको विश्वास घट्नु, सेयर ओह्रालो लागिरहनु जस्ता कारण हुन् जसले सुनको मूल्य बढाइरहेका छन्। अब पहेँलो धातु मध्यम र निम्न मध्यम वर्गका लागि झन ठूलो सपना बन्ने क्रममा छ। विश्वभर नै सुरक्षित लगानी मानिने सुन प्रतिको विश्वास बढ्दै जाँदा यसले मूल्यको नयाँ उचाइ लिइरहेको छ। चढेको चढै छ सुनको मूल्य पारो। सुन यो पहेँलो धातु हात, गला, नाक, कान लगायत शरीरका अंगहरूमा चम्किलो सौन्दर्य दिने धातु। विश्वमै सुनको आकर्षण र महत्व छ। सौन्दर्यका लागि सुनका गरगहना लगाउने चलन समाजमा व्यापक छ। कसैले सुनलाई सुरक्षित लगानीको रूपमा समेत लिएका हुन्छन्। धार्मिक रूपमा पनि पवित्र धातु मानिन्छ सुन। अपवित्र चीजहरूलाई चोखो बनाउन सुन पानी छर्कने चलन हिन्दू धर्ममा कायमै छ। उता विवाह जस्ता सांस्कृतिक परम्परामा त सुन अत्यावश्यक जस्तै छ। त्यसैले सस्तो होस् या महँगो, सुन नकिनी सुखै छैन। तर अब सुन किन्ने सपना सबैको साकार नहुन पनि सक्छ, किनकि यो पहेँलो वस्तु अब सजाएको स्थानमा मात्रै हेर्नु पर्ने त होइन। अवस्था त्यस्तै देखिरहेको छ, कारण यसको चढ्दो मूल्य। तीज नजिकै गर्दा गरगहना किन्ने तयारी गर्दै रहनु भएका तपाई उपभोक्तालाई फेरि दुखद खबर आएको छ। सुनको मूल्यले नयाँ उचाइ लिएको लिई छ। किन्ने कि नकिन्ने दोधारमा रहिरहँदा मूल्यमा नयाँ नयाँ रेकर्ड कायम भइरहेको छ। शुक्रबार बजारमा सुन मूल्य प्रति तोला 52,250 रुपैयाँमा कारोबार भएको थियो। शुक्रबार अहिलेसम्मकै उच्च मूल्य रेकर्ड भएको थियो नेपाली सुन बजारमा। अचम्म मान्नुपर्ने अवस्था पनि रहेन अब, किनकि 15 दिनको फरकमा आधा दर्जन रेकर्ड कायम गरिसकेको छ सुन मूल्यले। मात्र 15 दिनको अन्तरमा सुनको मूल्य एक तोलामा 7,000 रुपैयाँ वृद्धि भएको छ। मूल्य निकै अस्थिर र उतार चढावको अवस्थामा छ। घट्दा सयमा र बढ्दा हजारमा देखेको यो रफ्तारले नयाँ उचाइ र रेकर्ड बनाएको छ। त्यसैले उपभोक्ताको सुन किन्ने सपना पनि प्रभावित बन्दैछ।
अब चाहनामा त अब हुने खानेको लागि त खास केही असर परेको छैन होला हैन। अब नपाउनेको लागि असर चाहिँ परेकै हो। नपाउने अब त्यस्तै गरिबहरूको लागि त अब सुन किन्न कहिलेकाहीँ अब तिजमा सानोतिनो भए पनि केही आफ्नो इच्छा पुरा गर्ने सबै महिलाहरूको इच्छा हुन्छ हैन। र उहाँहरूको लागि अलिक समस्यै बन्यो नि।
महिलाहरूको लागि अथवा पुरुषहरूको लागि चाहिँ चाहना वृद्धि भए पनि सुनको मूल्य चाहिँ वृद्धि भएको हुनाले एकदमै असर परेको छ, नेगेटिभ असर परेको छ। लाउने मन लाग्दा लाग्दा पनि लाउन नसक्ने अवस्था भएको छ।
महिलाहरूको सुनको चाहना अत्यधिक मात्रामा छ हैन। त्यस्तै अब विवाहका कुराहरू हुन्छन् आदि इत्यादि, यो कारणले गर्दाखेरि अब सुन किन्नै पर्ने खालको एउटा अवस्था रहन्छ है। तर पनि अब जसरी यो सुनको मूल्य चाहिँ सुनको बजार अथवा बजार मूल्य जसरी आकाशित अवस्थामा गइरहेको छ, त्यसले चाहिँ वास्तवमा नेपालका अथवा नेपालीहरूले हिन्दू धर्म मान्ने मान्छेहरूले गर्नुपर्ने केही हैन सामाजिक मान्यताहरूलाई त्यो एउटा त्यसलाई चाहिँ स्थिर राखेर अगाडि बढ्नुपर्ने जुन एउटा बाध्यात्मक अवस्था छ, त्यसमा चाहिँ अब मान्छेहरूलाई एक प्रकारको नकारात्मक खालको असर परेको छ जस्तो लाग्छ मलाई।
सुनको उच्च कारोबार हुने सिजन मानिन्छ तीजलाई, तर तीजको रौनक बढ्दै गर्दा सुनको कारोबार भने ओह्रालो लागिरहेको छ। सुन पसलमा त्यति चहल पहल छैन र होस् पनि कसरी। खास गरी गरगहनाको बजार एक्कासी ओह्रालो लागेको छ। मध्यम र निम्न मध्यम वर्गमा टिकेको गरगहनाको कारोबार मूल्य वृद्धिको असरले सुस्त छ।
कारोबार त तपाईँको धेरै गिरेको छ हाम्रो। नभए त्यो तपाईँ तीजको बेलामा धेरै हामीलाई ग्राहकहरू हुन्थ्यो, तर तीजको व्यापार हामीसँग छैन अहिले। एकदम धेरै असर पारेको छ कारोबारलाई। पोहोर सालको अरूहरूको हिसाबले हेर्दाखेरि यो तीजको व्यापारलाई धेरै असर पारेको छ हामीलाई। छैन, पहिलाको भन्दा 25%मै सेल झरिसक्यो।
2025 सालमा प्रति तोला सुनको मूल्य मात्र 200 रुपैयाँ थियो। 43 वर्षपछि त्यो मूल्यलाई तुलना गर्नु उचित नहोला, तर पछिल्लो 10 वर्ष सुन बजारको भावले आकाश छुने गति लिएकोमा दुई मत छैन। 2060 सालमा सुनको मूल्य प्रति तोला 10,000 भन्दा कम थियो। मात्र 8 वर्षको अन्तरमा सुनको मूल्य 5 गुणा बढेको छ। 3 वर्ष अघि पनि सुनको मूल्य तोलाको 25,000 मात्र थियो। 3 वर्षमै दोब्बर हुँदै अहिले सुनको भाउ प्रति तोला 52,000 नागेको छ। अझै कति माथि जान्छ सुनको भाउ? यो अनिश्चित र अस्थिर सुन बजारले उपभोक्तालाई अन्यल बनाएको छ। 2025 सालमा प्रति तोला सुनको मूल्य जम्मा 200 रुपैयाँ थियो। 60 सालमा प्रति तोला 10,000 रुपैयाँ, 65 सालमा 25,000 र 68 सालमा 52,000। किन यसरी बढिरहेको छ र कहिलेसम्म अनि कतिसम्म बढ्ला सुनको मूल्य? चर्चा गर्नेछौँ विश्रामपछि। यसरी पछिल्लो 5 वर्षदेखि नेपाली बजारमा सुनको मूल्य लगातार बढिरहेको अवस्था छ। 3 वर्षमै मूल्य दोब्बर बनेको सुन अब सामान्य नेपाली नागरिकको पहुँचभन्दा टाढाको विषय भएको छ। विवाह, चाडपर्व अनि अन्य सामाजिक कर्ममा सुन अनिवार्य जस्तै छ नेपाली संस्कृतिमा। सामाजिक दृष्टिले हेर्दा इज्जत र प्रतिष्ठाको विषयसँग पनि यो धातु पहिलेदेखि जोडिँदै आएको थियो। केही वर्ष अगाडिसम्म सामान्य नागरिक पनि एक सरो सुनका गहना जोड्न सक्ने अवस्थामा थिए, तर विश्व बजारमा डलरको भावमा आएको गिरावटसँगै सुनी उनीहरूको सपना पनि तुहिन थालेको छ। शुक्रबार अहिलेसम्मकै सर्वाधिक मूल्य 52,250 रुपैयाँमा पुगेको छ सुनको कारोबार। तर सुन आयातमा भने कुनै कमी देखिएको छैन।
सुनको मूल्य लगातार आकाशिरहेको छ। अब त नेपाली नागरिकको वार्षिक औसत आमदानीले एक तोला सुन किन्न नसक्ने अवस्थामा सुनको मूल्य पुगेको छ। अन्तर्राष्ट्रिय बजारको मूल्य वृद्धिका कारण नेपाली बजारमा पनि मूल्य बढेपछि सुनको भावमा वार्षिक 50% एवं पछिल्लो 4 महिनाको आन्तरिक कारोबारमा 90% गिरावट आएको छ। पछिल्लो एक हप्ताको सुनको मूल्य वृद्धिको अवस्थालाई आकलन गर्ने हो भने पनि एक हप्ताको अन्तरालमा प्रति तोला 3000 रुपैयाँका दरले सुनको भाव बढेको छ। गत बुधबार 49,100 रुपैयाँमा कारोबार भएको सुनको मूल्य यो शुक्रबारसम्म आइपुग्दा 52,250 रुपैयाँसम्म पुगेको छ। सुनको मूल्यमा एक दिनमै गत बिहिबार झण्डै 1300 रुपैयाँ बढेर प्रति तोला 50,500 रुपैयाँमा कारोबार भएको थियो। त्यसको 2 दिनपछि साउन 29 गते अमेरिकाको केन्द्रीय बैंकले आर्थिक समस्या समाधान गर्नका लागि सुधार प्याकेज ल्याउने हल्लासँगै सुनको मूल्य घटेर 49,300 रुपैयाँमा कारोबार भएको थियो। त्यसको भोलिपल्ट 30 गते प्रति तोला 200 रुपैयाँ घटेर 49,100मा कारोबार भएको थियो। 31 गते मंगलबार भने सुनको मूल्य 400 रुपैयाँ प्रति तोलाका दरले बढेर 49,500मा कारोबार भएको थियो। त्यसको भोलिपल्ट बुधबार सुनको मूल्य फेरि आकाशियो। सुन प्रति तोला 50,250मा कारोबार भयो। त्यसको 2 दिनपछि शुक्रबार अहिलेसम्मकै सर्वाधिक प्रति तोला 52,250 रुपैयाँमा पुगेको छ सुनको भाउ। 2065 साल साउन 5 गतेदेखि चुलिएको सुनको मूल्यमा बेला बखत उतार चढाव देखिए पनि औसतमा मूल्य वृद्धिको अनुपात उकालो लाग्दो छ। पछिल्लो समयमा अमेरिकी र युरोपियन सेन्ट्रल ब्याङ्कसँगै एसियाका प्रमुख राष्ट्रका ब्याङ्कहरूले आफ्नो पुरानो नीतिलाई उल्टाउँदै सन् 2005 को नोभेम्बरदेखि सुनको रिजर्भ बढाउन खोजेपछि सुनको मूल्य उकालो लागेको हो। सुनको लगानी सुरक्षित हुने र नघट्ने भएका कारण सुनको कारोबार प्रति ब्याङ्कहरू अनि व्यवसायी पनि सुनमा लगानी गरिरहेको अवस्था छ। अमेरिकी मुद्रास्फीतिले पनि सुन बजारलाई प्रत्यक्ष रूपमा प्रभावित तुल्याएको छ। डलरको भाव घट्दै गएकाले सुनको मूल्य चढ्दै गएको हो। सुनको मूल्य वृद्धिको अर्को कारण शेयर बजारमा आएको मन्दी पछि व्यापारी वा अन्य लगानीकर्ताहरू सुनमा लगानी गर्न तर्फ लागेको देखिन्छ, जसको कारण पनि सुनको आयात बढिरहेको छ नेपालमा, तर सुन कारोबार भने घटेको छ। वर्ल्ड गोल्ड काउन्सिलका अनुसार सन् 2009मा सुनको माग परिणाम 3618 टन थियो भने आपूर्ति 4081 टन थियो। त्यसैगरी 2010मा माग भन्दा आपूर्ति झण्डै 300 टन बढी थियो। 2011मा पनि सुनको आपूर्ति 7% र माग 17%ले बढ्ने अनुमान गरिएको छ। विश्व बजारको कुल माग मध्ये सुन खानीबाट 58%, पुराना गहना प्रशोधनबाट 41% र सरकार तथा अन्य व्यावसायिक निकायबाट 1% सुन आपूर्ति हुने गर्छ। सुनको कुल मागमा गहना बनाउनका लागि सबैभन्दा बढी 51%, लगानीका लागि 37%, विद्युतीय सामग्री निर्माण लगायतका क्षेत्रमा गरी 12% हिस्सा हुने गर्दछ। यसरी सुनको भाव लगातार बढिरहेको अवस्थामा पैसा हुनेहरूले सुनमा लगानी गरिरहेको अवस्था छ। पछिल्लो 6 महिनामा सुनको मूल्य बढे पनि आयात घटेको छैन। माघ महिनामा 100 किलो, फागुनमा 250 किलो, चैतमा 550 किलो, वैशाखमा 600 किलो, जेठमा 700 किलो। भन्सार विभागका अनुसार असारमा 950 किलो सुन भित्रिएको छ नेपालमा। सुनमा भइरहेको अनुत्पादक लगानीले नेपालको अर्थतन्त्रलाई पनि समस्यामा पार्न सक्ने डरले सरकारले सुन आयात निरुत्साहित गर्ने तयारी गरे पनि प्रभावकारी योजना ल्याइसकेको छैन। वाणिज्य बैंकले दैनिक 15 किलो सुन मात्र किन्न पाउने प्रावधान छ। यो प्रावधान अनुसार मासिक 450 किलो मात्र वैधानिक रूपमा सुन भित्रिन्छ। तर अन्य विभिन्न तरिकाबाट नेपालमा सुन आयात बढिरहेको अवस्था छ र मूल्य पनि निकै उकालो लागिरहेको छ।
यसरी विश्वको आर्थिक बजार सुनको कारोबारतर्फ आकर्षित भएको छ। दैनिक जसो उतार चढाव भइरहेको सुनको मूल्य मुख्य रूपमा अमेरिकी डलर, पेट्रोलियम मूल्य, विश्व शेयर बजारबाट प्रभावित भइरहेको अवस्था छ। विश्व अर्थतन्त्रसँग जोडिएका यी मुख्य कारोबारका विषयहरूमा सुनको मूल्य निर्भर रहेको देखिन्छ। आखिर कहिलेसम्म अस्थिर भइरहला त सुनको मूल्य? प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। केही वर्ष अघिसम्म विश्व अर्थतन्त्रको शक्ति बनेको अमेरिकी डलर बिस्तारै कमजोर बन्दै गएपछि क्रमशः विश्व बजारमा अमेरिकी प्रभुत्व कम हुँदैछ। तर डलर कमजोर हुँदाको आर्थिक झट्का भने जोडले लाग्दैछ। सुनको आकाशित बजार मूल्यले अर्थतन्त्रको नयाँ मनोविज्ञानलाई संकेत गरेको छ। राजनीतिलाई अर्थतन्त्रले प्रभावित बनाउने अमेरिका अहिले आर्थिक कूटनीति बलियो बनाउने दौडमा छ। अमेरिकी राष्ट्रपतिले अर्थतन्त्र उकास्न र घाटा पूर्ति गर्न सकेसम्म मितव्ययी बन्ने घोषणा गर्दैछन्। डलर छोडेर सुन किन्न थालेको चीनलाई मनाउन अमेरिकी उपराष्ट्रपतिले चीनको भ्रमण गरिरहेका छन्। तर सुनको मोह ठूला अर्थतन्त्र भएका देशले छाडेका छैनन्। यी र यस्तै धेरै कारण छन् जसले गर्दा सुनको मूल्य अस्थिरता कहिलेसम्म भन्ने प्रश्न उठाएको छ।
सुनको मूल्य वृद्धि हुँदा समग्र बजारको मूल्य वृद्धिलाई संकेत गर्छ। विश्व अर्थतन्त्रको मनोविज्ञान सुनको कारोबार र सुनको मूल्यले मापन गर्छ। सन् 2008 देखि क्रमशः कमजोर बन्दै गएको अमेरिकी अर्थतन्त्रले गर्दा सुनलाई सञ्चितको रूपमा राख्ने मनोविज्ञान बढ्दै गयो। विश्वमा सबैभन्दा धेरै तेलको कारोबार गर्ने मुलुक अमेरिकाले विश्व बजारमा पठाउने डलर र सुनको सन्तुलन जहिले पनि एक अर्काको विपरीत कोणबाट घट्ने वा बढ्ने भइरहन्छ। अन्तर्राष्ट्रिय बजारमा सुनको कारोबार हुँदा सुनको मूल्य डलरमा तोकिएको हुन्छ। अमेरिकी डलर बलियो स्थितिमा रहँदासम्म सुनको मूल्य बढ्दा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि बढ्ने परम्परा थियो। तर अहिले यो परम्परा तोडिएको छ। सुनको मूल्य पछिल्लो 2 महिनामा प्रति तोला झण्डै 10,000 भन्दा धेरै वृद्धि हुँदा तेलको मूल्य प्रति ब्यारल 100 डलरको हाराहारीबाट घटेर 80 डलरको हाराहारीमा छ। यो परिदृश्यले ठूलो अर्थतन्त्र भएका देशहरू र ठूला लगानीकर्ताको चासो सुन किन्नमा बढ्दैछ।
यसमा के छ भने एउटा कुरा हामीले हेर्नुपर्ने पास्ट ट्रेन्ड्सहरू जुन चाहिँ पहिला हामीले चाहिँ विगतमा भएको जुन चाहिँ इकोनोमीको त्यसको चाहिँ अर्थतन्त्रको विस्तार अनुसारले सुनमा परेको प्रभाव, त्यसलाई हामीले मध्यनजर गर्ने हो भने विगतको 10 वर्षको जस्तो 58 सालदेखि अहिले 68 सालको बिचमा हामीले हेर्ने हो भने 8,000 रुपियाँ तोलाको भाउ चाहिँ अहिले आएर चाहिँ 50,000 नागेको चाहिँ अवस्था छ। तपाईँले 10 वर्षमा भन्दाखेरि जुन किसिमको यसको ग्रेजुअली ग्रोथ छ यसलाई हेर्दाखेरि पनि लाग्दैन कि यो बढिसकेपछि कम हुन्छ। सर्टेन चिज जस्तो अब 10,000 पुगेको भाउ 7,300मा पनि आएको थियो त्यही 56 सालको कुरा गर्दाखेरि, र त्यो 7,300मा आइसकेको भाउ फेरि बढ्दै बढ्दै गएर 10,000 पुग्यो 60 सालमा आएर, त्यही भाउ बढ्दै बढ्दै गएर 12,000, 18,000, 20,000, 25,000 हुँदै अहिले चाहिँ 50,000 नागेको अवस्था।
अहिलेको वस्तु बजारमा भुक्तानी लिने ठूला व्यापारीले आफ्नो सञ्चितमा डलरलाई भन्दा सुनलाई प्राथमिकता दिएका छन्। विश्वमा सबैभन्दा बढी डलर सञ्चित गरेको चीनले पछिल्लो समय डलर भन्दा सुन सञ्चितमा रुचि देखाएको छ। भारतले पनि डलरलाई भन्दा सुनलाई प्राथमिकता दिएको छ। उदाउँदो अर्थतन्त्रमा डलर भन्दा सुन भरपर्दो बन्दै जाँदा युरोपियन अर्थतन्त्र पनि दिन प्रतिदिन खस्कँदै गएको छ। अमेरिकी डलरलाई युरो डलरले प्रतिस्थापन गर्छ कि भन्ने अर्थतन्त्रको सुरुवाती अपेक्षालाई क्रमशः युरोले पनि निराश बनाउँदै लगेको छ। फ्रान्स, इटली, स्पेन, ग्रीस जस्ता देशहरूमा पनि अस्थिरता र आर्थिक मन्दी हुँदै जाँदा युरोपप्रति पनि लगानीकर्ताको मोह घट्दै गयो, जसको कारण सुनमा लगानी बढिरहेको छ। विभिन्न देशमा रिजर्भ बैंकहरू समेत सुनको सञ्चितमा आकर्षित भएका छन्। अमेरिकी र युरोपियन अर्थतन्त्रको प्रत्यक्ष प्रभाव पार्ने चीन र भारत बीचमा रहेको नेपाल पनि सुनको अस्थिर बजारबाट अछुतो छैन।
अन्तर्राष्ट्रिय बजारमा जुन किसिमको चाहिँ एउटा डरको मानसिकता चाहिँ अहिले विकसित भइराखेको छ, मन्दीको चाहिँ असर सुरु भइराखेको छ भन्दाखेरि यसले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा सुनको चाहिँ एउटा लगानी जुन छ त्यो सुरक्षित लगानीको रूपमा मान्छेहरूले लिइराखेको छ। अहिले पनि सब आजै पनि भन्ने हो भने $60 भन्दा बढी चाहिँ भाउमा वृद्धि भइसकेको अवस्था छ। भन्दाखेरि जुन किसिमको दैनिक चाहिँ 8-10 डलरको रेन्जमा बस्नुपर्ने सुनको भाउ 60, 50, 60 डलरको रेन्जमा वृद्धि भएको जुन किसिमले चाहिँ यो एक हप्ता 10 दिनको हामीले चाहिँ ग्राफ हेऱ्यो भने चाहिँ 10,000को भाउ चाहिँ वृद्धि भइसकेको हामीले देख्छौँ यो 15 दिनको भित्रमा। भन्दाखेरि जुन किसिमको वृद्धि अहिले इन्टरनेसनल मार्केटमा भइरहेको छ, यसमा एउटा अर्को प्रमुख कुरा के भने संसारको चाहिँ प्रगतिको कारणले गर्दाखेरि पनि जुन किसिमको बजारमा उथलपुथल भइरहेको छ त्यसको असर सिधा चाहिँ अहिले नेपाली बजारमा पनि आइराखेको छ।
सुनको मूल्य यसरी द्रुत गतिमा बढ्दै जाँदा यसको प्रत्यक्ष असर साना उपभोक्तालाई पर्ने गर्छ। त्यसकारण सुनको खुद्रा कारोबार निकै घटेको छ। तर यही रफ्तारमा सुनको मूल्य बढ्दै जाँदा केही समयपछि मूल्य घटि नै हाल्यो भने पनि शेयरमा गरेको लगानी जस्तो ऋणात्मक हुने छैन।
यही आकलनले अहिले घर जग्गाका ठूला व्यापारी पनि सुनमा लगानी गर्न आकर्षित भएका छन्। 10 वर्ष अघि अन्तर्राष्ट्रिय बजारमा प्रति औंस $600 रहेको सुन अहिले प्रति औंस $1800 नाघिसकेको छ र बढ्ने क्रम अझै जारी छ। धेरै पैसा तिरेर सुन किन्नु पर्दा नेपाल जस्तो सानो अर्थतन्त्र भएको देशमा सुनले दिने फाइदा भन्दा अनुत्पादक लगानी बढ्ने खतरा निम्त्याएको छ।
चाहिँ एउटा एज अ चाहिँ एउटा सानो चाहिँ व्यवसाय अथवा एउटा उपभोक्ताको रूपमा हेर्दाखेरि सुनको मूल्य वृद्धिले हामीलाई नकारात्मक असर गर्छ। किनभने हाम्रो चाहिँ जुन अर्थतन्त्र छ यो हाम्रो चाहिँ धेरै नै जुन गरिब मुलुकहरू मध्येमा हाम्रो चाहिँ देश पर्ने भएकोले हाम्रो पर्चेसिङ क्यापेसिटी कम छ। त्यसमध्येमा पनि यो जुन सुनको मूल्य वृद्धि अहिले चाहिँ जुन किसिमले भइराखेको छ त्यसले गर्दाखेरि हाम्रो पर्चेसिङ क्यापेसिटी कम भएको र मूल्य वृद्धि भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यसमा चाहिँ जुन किसिमको पहुँच र हाम्रो चाहिँ उपभोगको चाहिँ जुन एउटा क्षमता हुने त्यसमा धेरै नै असर गर्छ र यसले जुन किसिमको फाइदा अरू अरूले उठाउँछन् त्यसको चाहिँ कम्पेरिजनमा हामी नेपालीहरूले एकदमै कम मात्र यसको फाइदा लिन सक्छौँ।
सुन, सेयर, तेल र डलरको कारोबार अनि सन्तुलनलाई हेरेर विश्व अर्थतन्त्रको प्रवृत्ति र स्वस्थता हेर्ने गरिन्छ। यस हिसाबले अहिले दिन प्रतिदिन नाटकीय रूपमा बढ्दै गएको सुनको मूल्यले विश्व बजारमा डलर प्रतिको अविश्वास र लगानीकर्ता बीच त्रासको मनोविज्ञानलाई प्रष्ट पारेको छ र यो त्रासले नेपाली सुन बजारलाई पनि प्रभावित पारेको छ।
मूल्य वृद्धि हुनासाथ ग्राहकहरूको चाहिँ जुन क्रय शक्ति छ त्यस अनुसारले हाम्रो व्यापारमा चाहिँ असर गर्छ। जुन किसिमले पहिला गरगहना बनाउने मान्छेहरू चाहिँ धेरै आउँथे भने अब चाहिँ यो मूल्यवृद्धिको कारणले गर्दाखेरि थोरै मात्रै आउने एउटा चाहिँ क्षेत्र छ र ग्राहकहरूको लागि पनि यसले चाहिँ ठुलो समस्या के ल्याउँछ भने जुन किसिमले हाम्रो चाहिँ जन्मदेखि मृत्युसम्मको संस्कारहरूमा चाहिँ विभिन्न अवसर र उपलक्ष्यहरूमा चाहिँ हाम्रो सुनको आवश्यकता हुन्छ, उपभोग हुन्छ। बच्चा बेलादेखि चाहिँ मृत्यु भएपछि पनि हाम्रो सुनको चाहिँ एउटा आवश्यकता छ, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले अनेक, र त्यो सबै आवश्यकता पुरा गर्नको लागि अब थोरै भए पनि सुन चाहिँ हामीलाई चाहिन्छ र त्यो उपभोग गर्ने चाहिँ क्षमता जब कि मूल्यको चाहिँ यति बढ्दै गएको कारणले गर्दाखेरि क्षमतामा ह्रास आउने एउटा चाहिँ पक्ष छ। त्यसले गर्दा उपभोक्ताहरूलाई के समस्या हुन्छ त भन्दाखेरि एक त चाहिँ आफ्नो क्रय शक्तिले चाहिँ सुन बाहिर गएको कारणले गर्दा कम किन्न मात्रै सक्ने एउटा चाहिँ समस्या, आवश्यकता पूर्ति गर्न नसक्ने एउटा अवस्था रहन्छ। अर्को कुरा के भने भएको सुनलाई पनि के हुन्छ भने अब यो भाव वृद्धि भएको कारणले गर्दाखेरि जस्तो अब अहिले एक तोला सुनकै 50,000 नागेको अवस्था छ, आधा लाख नागिसक्यो, अनि त्यसले एउटा सेक्युरिटीमा पनि ठुलो चाहिँ सङ्कट चाहिँ अहिले ल्याउने सम्भावना चाहिँ हामीले महसुस गरेका छौँ।
मूल्य वृद्धि जारी रहँदा पनि सुनको मागमा कमी आएको छैन। नेपाली बजारमा सुनको माग केही कम भए पनि समग्रमा सुनको माग बढिरहेको छ। अर्थ विश्लेषकहरूले यो क्रम अझै 3 महिनासम्म जारी रहने भविष्यवाणी गरिसकेका छन्। यस्तो अवस्थामा क्षय नहुने धातुको मूल्य अझै अस्थिर बन्ने निश्चित देखिएको छ।
सुन किनबेच हुने वस्तु मात्र नभएर संस्कार पनि भएको छ। अझ हिन्दू धर्म मान्ने समुदायमा त सुन बिना शुभ कार्य नै नहुने अवस्था छ। त्यसैले सुनको मूल्य वृद्धिले अर्थतन्त्रमा नाफा घाटाको कुरा भए पनि दैनिक जीवनमा सर्वसाधारणलाई निकै प्रभावित बनाएको छ। सर्वसाधारणको क्रय शक्तिको कुरा गर्ने हो भने बढ्दो सुनको भावले उनीहरूलाई खुसी बनाएको छैन। तर सुनको मूल्यमा नियन्त्रण गर्ने हैसियत नेपालको बजारले कति पनि राख्दैन। नाश नहुने धातुमा लगानी गर्न सके अहिलेसम्म अर्थतन्त्र हेर्दा घाटा सहनु पर्दैन। तर नेपाल जस्तो सानो अर्थतन्त्र भएको देशले सुनमा धेरै लगानी गर्ने हैसियत राख्दैन। निजी लगानीकर्ताहरूले सुनमा गरेको लगानी अनुत्पादक बन्दै जाँदा सुनमा थप लगानी गर्ने कल्पना गर्न सकिँदैन। तर सुन बजारको विश्व मनोविज्ञानलाई छलेर हाम्रो बजार पनि त चल्न सक्दैन। अस्थिर बनेको सुन बजारले यही भनेको छ। हवस् त आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।